ल है नेपाली दाजुभाइ दिदीबहिनीहरू, धरानका मेयर हर्क साम्पाङ, यो देशको सीमा मिच्न पाइँदैन, यो देशको रक्षा हामी नेपाली जनताले गर्नुपर्छ भनेर उहाँ यसरी चाहिँ एउटा जनसन्देश छर्दै आज धरानमा उहाँको नेतृत्वमा यसरी एउटा जनसन्देशमूलक तरिकाले अगाडि बढिरहनु भएको छ। हाम्रो अधिकार हाम्रो भूमि कसैलाई दिँदैनौँ, देशको माटो हाम्रो हो देश भनेर यसरी चाहिँ प्ले कार्डसहित बोकेर हिँड्नु भएको छ। सिमाना मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भन्ने नारासहित यसरी चाहिँ आज जनसन्देश दिँदै धरानको धरान 18 स्थित ग्रिन टीबाट चाहिँ यो र्याली सुरु भएको छ। अहिले धरान 18देखि स्वस्तिका चोक हुँदै माथि स्टेडियमदेखि जानकी चोक हुँदै अहिले जिरो पोइन्टतर्फ अगाडि बढिरहेको छ। राष्ट्रिय झन्डासहित स्वतन्त्र नागरिक समाजको यसरी चाहिँ यो एउटा लामबद्ध भएर हिँडिराख्नु भएको छ। यो कहाँदेखि के को लागि हो?
यो हाम्रो ग्रिन टीदेखि अब हाम्रो माथि भेटारसम्म हाम्रो शान्तिपूर्वक पैदल यात्रा हो। यो चाहिँ एउटा सानो सन्देश हामी सिंहदरबारमा जति हाम्रो अहिलेको सरकार छ, गठबन्धन सरकारलाई लगायत सम्पूर्णलाई हाम्रो यो उहाँलाई एउटा शान्तिपूर्वक एउटा आह्वान छ, एउटा सन्देश छ कि अब यस्तै
के सन्देश दिनु खोजेको खासमा चाहिँ?
मुख्य चाहिँ अहिले पछिल्लो समय जस्तो तपाईँलाई थाहै छ होइन, धेरै मिडिया पनि आइसक्यो। तपाईँको दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, जसरी भारतले र चाइनाले नेपाललाई थाहा नदिकन त्यहाँ कालापानीमा जसरी उहाँहरूले एउटा सम्झौता गर्नुभयो, व्यापारको लागि सम्झौता गर्नुभयो र त्यो रुट चाहिँ उहाँहरूको लागि एउटा व्यापारको स्थान हुने भयो। तर त्यहाँबाट अब लगभग लगभग नेपालीलाई पनि रोक लाग्दैछ अब त्यहाँ नबस्नु भनेर। त्यसको विरुद्ध चाहिँ अब हामीले यसरी गरेर सिमाना मिच्दै गयो भने भोलिका दिन हामी अब यो नेपाली नामको मात्रै नेपाली हुनेछ। त्यही भएर सम्पूर्णलाई अनुरोध, सबै ठाउँबाट हामी जुटौँ, सबै ठाउँबाट हामी जुटौँ, यो सन्देश हो।
यो सन्देश दिनको लागि चाहिँ
किनभने गैँडाको कानभन्दा पनि साह्रो छ यो सरकारको कान, त्यसलाई चाहिँ हामी यहीँबाट सन्देश दिन चाहन्छौँ।
यो टोली चाहिँ कहाँसम्म पुग्छ आज?
यो आज भेटा, ठ्याक्कै भेटा चोक
भेटासम्म पुग्छ, त्यस पछाडि फेरि हिँडेरै आउने कि के छ त्यहाँ चाहिँ?
होइन, त्यसपछि हामी त्यहाँ एउटा समापन गरेर त्यसपछि हामी अब किनभने टाइम हुन्छ, अब बिहानै भयो भए त हामी फर्किन्छ, तर दिउँसो सुरुवात गर्दा लगभग
ए अब यो अहिले जाँदा चाहिँ कताबाट सिधै जाने हो कि यता आयो?
सिधा बाई रोड हाइवे, कतै दायाँ बायाँ हुँदैन, हाइवेबाटै सिधै ट्र्याक्टर धन्यवाद।
हेर्ने आयो। ए ल हस्। अनि के को लागि यो हिँड्नुभएको तपाईँहरू?
यो हाम्रो जसरी अहिले देशमा उन्नति प्रगति विकास हुनुपर्नेमा के भएको छ त, चारैतिर गधाहरू मिचेको, खोला नाला बिक्रीहरू गरिराखेको। अब कि त्यो बिक्री गरेको फिर्ता गरौँ तपाईँ हामी सबै गएर, नभए चाहिँ जति बिक्री गरेको छ त्योलाई अब के बिक्री नै भइदिइराख्नुपर्ने या के गर्नुपर्ने, यो हामीले यसको जानकारी पनि र हाम्रो गाउँघर समाजमा पनि जति आफ्नो समय सिमाना पनि मिचामिच थिचाथिच लडाइँ झगडा कुटाकुट मारामार यस्तो किन गर्दैछौँ र किन गरिन्छ भनेर त्यसको लागि पनि जनचेतना पनि हो।
यो जनचेतना फैलाउनको लागि हाम्रो अधिकार हाम्रो भूमि कसैलाई दिन्नौ सधैँ हामी होइन भन्ने नाराको साथ यो तपाईँहरूको यात्रा चाहिँ कहाँसम्म हुन्छ?
हजुर हजुर दिनु बिल्कुल। यो हाम्रो माथि भेलेटारसम्म हुन्छ।
कहाँदेखि सुरु हुन्छ तपाईँहरूको?
भेलेटार अब यहीँ धरानदेखि भयो, यहाँदेखि अब ठ्याक्कै भेलेटारको चोक छ नि, घुम्ती चोक हो, त्यहाँसम्म हामी पुग्छौँ।
यहाँदेखि त सुरु भयो, अब जाँदा चाहिँ कहाँबाट जानुहुन्छ?
फेरि अनि जस्ताको तस्तै अनि आरामले फिरेर आउँछौँ।
ए ल हस् त, यहाँहरूको शुभ यात्रा है त।
यही छ है त। हजुर।
ल है नेपाली दाजुभाइ दिदीबहिनीहरू, धरानका मेयर हर्क साम्पाङ चाहिँ देशको सिमाना रक्षाको लागि यसरी जन सन्देश दिनको लागि उहाँ राष्ट्रिय झन्डा बोकेर एउटा जनचेतना फैलाइरहनु भएको छ। आफ्नो देशको सीमा रक्षा यो देशले नै गर्नुपर्छ, यो नेपाली जनताले गर्नुपर्छ भन्ने जनसन्देश दिइरहनु भएको छ। अहिले चाहिँ जिरो पोइन्टमा पुग्न लागिरहेको छ यो टोली। ए ल ल ल, दर्शक महानुभावहरू, सीमा रक्षाको निमित्त मेयर हर्क साम्पाङको अहिले यो टोली जिरो पोइन्टदेखि उकालो लागिसकेको छ।
सबै सीमा सम्बन्धी नै हो यो।
सीमा सम्बन्धी यो चाहिँ देश एउटा साङ्केतिक विरोध स्वरूप चाहिँ यहाँदेखि चाहिँ हाम्रो धरानको सिमाना चाहिँ अब भेटारसम्म छ, त्यहाँसम्म गएर चाहिँ आज यो आजको यात्रा।
हामी चाहिँ हाम्रो यो पद
दाजु नमस्ते नमस्ते नमस्ते।
हेलो, नमस्कार।
यो यात्रा कहाँसम्म दाजु?
हजुर, यो हाम्रो सिमानासम्म, धरानको सिमानासम्म हो,
धरानको सिमाना भेटारसम्म हो, हिँडेरै जानुहुन्छ आज हो?
भेटासम्म। हजुर हजुर, हिँडेर हिँडेरै।
यो सन्देश चाहिँ कसलाई दिन खोजेको हो?
यो चाहिँ हाम्रो केन्द्रीय सरकारलाई, नेपाल सरकारलाई
नेपाल सरकारलाई हो? उहाँहरूले के चाहिँ बिराउनु भएको छ यो विषय गरी?
अब धेरै कुराहरू बिगारिरहेको अवस्था छ। त्यहाँनिर बसेपछि उहाँहरूको चाहिँ सत्ता भएपछि चाहिँ मनपरी गर्ने, चाहिँ आफ्नो भएको चाहिँ सिमानाहरू चाहिँ अरूलाई दिने, यहाँ हजुर भूभागहरू अरूलाई दिने मनमर्जी भयो क्या।
आफ्नो सिमानाहरू मिचाएर होइन, अरूलाई भूभाग।
यहाँहरूको मनमर्जीको कारणले गर्दा हाम्रो
त्यसैले यो विरोध स्वरूप चाहिँ तपाईँहरू आज अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर।
ल हस् त, उहाँ हुनुहुन्छ दिनेश राई। दर्शक महानुभावहरू, यहाँ पनि अर्को सर हुनुहुन्छ। सर, तपाईँहरूको यात्रा कहाँसम्म आज?
हाम्रो भेटासम्म। हजुर, भेटा।
भेटारसम्म है।
यो चाहिँ विशेष गरेर हाम्रो हाम्रो
ल, हाम्रो भूभाग हाम्रो गौरव, सिमाना मिचाई अब सहन सक्दैनौँ होइन भन्दै तपाईँहरू यो विरोध स्वरूप कि
हजुर हजुर, हाम्रो अब मेन चाहिँ अब सिमाना नै सुरक्षित भएपछि मात्रै हामी नेपाली रह्यो नि त।
हो?
त्यो हिसाबले चाहिँ अब यो चाहिँ विशेष
यो चाहिँ जनचेतना दिनको लागि हो नेपाल सरकारलाई अथवा हाम्रो नेताहरूलाई?
र हजुर हजुर, सबै नेता सर्वसाधारण सबै हामी चाहिँ अब पहिलो हाम्रो देश रहनु पऱ्यो नि, अनि बल्ल अरू रहने हो नि त, है त।
ल हस् हस् हस्, तपाईँको टोली माथि पुगिसकेछ।
ओके ल।
दर्शक महानुभावहरू, यसरी युवाहरू चाहिँ स्वस्फूर्त रूपमा यो देशको रक्षा गर्नुपर्छ, सिमाना मिच्नु पाइँदैन भन्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। हस् त, नमस्ते। ल है नेपाली दाजुभाइ दिदीबहिनीहरू, धरानका मेयर हर्क साम्पाङ यो देशको सीमा मिच्न पाइँदैन, यो देशको रक्षा हामी नेपाली जनताले गर्नुपर्छ भनेर उहाँ यसरी चाहिँ एउटा जनसन्देश छर्दै आज धरानमा उहाँको नेतृत्वमा यसरी एउटा जनसन्देशमूलक तरिकाले अगाडि बढिरहनु भएको छ। हाम्रो अधिकार हाम्रो भूमि कसैलाई दिँदैनौँ, देशको माटो हाम्रो हो देश भनेर यसरी चाहिँ प्ले कार्डसहित बोकेर हिँड्नु भएको छ। सिमाना मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भन्ने नारासहित यसरी चाहिँ आज जनसन्देश दिँदै धरानको 18 धरान 18 स्थित ग्रिन टीबाट चाहिँ यो र्याली सुरु भएको छ। अहिले धरान 18देखि स्वस्तिका चोक हुँदै माथि स्टेडियमदेखि जानकी चोक हुँदै अहिले 0 पोइन्टतर्फ अगाडि बढिरहेको छ।